हेलो हाई नमस्ते एभ्रिवान, थर्ड आई 33 युट्युब च्यानल र @RohitKarki42 TikTok आइडीमा यहाँहरू सबैलाई स्वागत छ। म रोहित कार्की। दर्शकवृन्द, सदा चाहिँ विभिन्न ठाउँका घर घडेरी, संस्था, खेतबारी आदिको विषयमा जानकारी दिने यो सिलसिलालाई कन्टिन्यू गर्न आज म यहाँहरूलाई सिन्धुली जिल्लाको दुधौली नगरपालिका वार्ड नम्बर 8 यो खोरभन्ज्याङमा लिएर आइसकेको छु। आज मैले यहाँहरूलाई देखाउने अथवा जानकारी गराउने जग्गा यो खोरभन्ज्याङमा रहेको करिब 15 कट्ठा क्षेत्रफलको जग्गा छ, जुन चाहिँ यो मदन भण्डारी राजमार्ग र यहाँको 8 नम्बर वार्ड कार्यालयबाट करिब 300 मिटरको दूरीमा अवस्थित छ। यो ठुलो बरको
घर जग्गा सम्बन्धी भिडियो सबैभन्दा पहिला पाउनका लागि थर्ड आई 33 युट्युब च्यानललाई सब्सक्राइब गरी नजिकै रहेको बेल आइकनमा प्रेस गर्न नभुल्नुहोला।
अवस्थित छ। यो ठुलो बरको रुख मुनि तपाईँले एक तले घर देख्न सक्नुहुन्छ, त्यो चाहिँ वार्ड नम्बर 8 को वार्ड कार्यालय रहेको छ र त्यसैको दाहिनेबाट आइरहेको बाटो जुन आज मैले यहाँहरूलाई देखाउन लागेको 15 कट्ठा क्षेत्रफलको जग्गामा जाने बाटो रहेको कुरा पनि म यहाँहरूलाई जानकारी गराउन चाहन्छु। र अर्को बाटो यो अगाडितर्फ तपाईँ 1 देखि 1.5 किलोमिटरमा दुधौली बजार र दुधौली नगरपालिकाको कार्यालय पनि भेट्न सक्नुहुन्छ। त्यतातर्फबाट पनि अर्को बाटो चाहिँ यो जग्गामा आउँछ, जुन चाहिँ म भिडियोको अन्तिममा त्यतातर्फको क्लिप्स देखाउँदाखेरि राम्रोसँग यहाँहरूलाई देखाउनेछु। सबै कुरा बुझ्न र जानकारी लिनका लागि यो भिडियोलाई एकदमै अभिरुचिका साथ सुरुदेखि अन्तिमसम्म हेरिदिनु हुन म यहाँहरूलाई विनम्रताका साथ अनुरोध गर्न चाहन्छु। अहिले तपाईँले देखिरहनु भएको यो बाटो र यसमा गुडिरहेका गाडीहरू जुन तपाईँ देख्न सक्नुहुन्छ, यो चाहिँ दुधौली बजारतर्फ जाने बाटो हो, जुन चाहिँ खोरभन्ज्याङ खण्डबाट यो दुधौली बजारतर्फ जान्छ, जुन चाहिँ एकदमै राम्रो यो पिच रोड छ। यसरी यहाँ यो 3-4 तले घरहरू एकदम बाक्लै बनिरहेका छन्। दुधौली यो प्रवेश द्वार जुन तपाईँ त्यो गेट पनि देख्न सक्नुहुन्छ। यो मदन भण्डारी राजमार्गबाट करिब 300 मिटरकै दूरीमा रहेको यो 15 कट्ठा क्षेत्रफलको जग्गा यो उच्च ठाउँमा छ। यहाँ एउटा पानी लगाएर खेती गर्न चाहिँ सकिँदैन। यहाँ यहाँहरूले कुनै एउटा चाहिँ उद्योग खोल्न, फार्मिङका कुनैहरू कामहरू गर्न, डिपो स्टोरहरू राख्नको लागि चाहिँ एकदमै राम्रो ठाउँ छ। यो जग्गा म यहाँहरूलाई कस्तो छ भनेर सबै कुरा डिटेलमा देखाउने जमर्को गर्दैछु। आशा छ यहाँहरूले मैले जसरी देखाउन लागेको छु त्यसै गरी एकदमै अभिरुचिका साथ यहाँहरूले पनि सुरुदेखि भिडियोलाई अन्तिमसम्म हेरिरहनु भएको हुनुपर्छ। यो अहिले म पूर्वबाट पश्चिमतर्फ यो जमिनलाई देखाउँदैछु। यो ठ्याक्क जुन यो तपाईँ यो खाली जमिन देख्न सक्नुहुन्छ यहाँनिर, यो खाली त्यहाँबाट दाहिनेतर्फको चाहिँ जमिन हो। यो जुन तपाईँ यो चारपाटे एउटा चाहिँ रुखहरू लगाएको ठाउँ देख्न सक्नुहुन्छ, त्योदेखि पूर्वपट्टिको जग्गा हो। अगाडि तपाईँ मदन भण्डारी राजमार्गमा गाडी दौडेको पनि देख्न सक्नुहुन्छ। सर अहिले मैले देखाएँ यो म उभिएको ठाउँबाट सर यो आलीसम्म, त्यसपछि गएर त्यो खाली जमिनको सिमाना हुँदै अगाडि त्यो बाँसघारीसम्म यो चाहिँ जग्गा आज मैले यहाँहरूलाई देखाउन अथवा जानकारी गराउन लागेको 15 कट्ठा जग्गा अथवा क्षेत्रफलको जग्गा हो। यो आधी चाहिँ यो बाली लगाएको छ र आधी चाहिँ यसरी रुख बिरुवाहरू लगाएर राखिएको छ। यो जग्गा पूर्णतया नम्बरी हो। यहाँबाट सर तल्लो यो खेततर्फ जाने बाटो पनि यसरी दिएको छ। यो रुख हुँदै सट्ट तल्लो जुन अहिले तपाईँ रोपाइँ गर्ने अवस्थामा राखेको यो खेतहरू तपाईँ देख्न सक्नुहुन्छ, त्यतातर्फ जाने बाटो हो, या भनौँ यो जग्गाको सबैतर्फ जाने बाटो छ, जुन चाहिँ करिब करिब 10 फिट बराबरको छ। एउटा गाडी राम्रोसँग चाहिँ छिर्दछ। यहाँबाट सरर दक्षिणतर्फको सिमाना सरर म देखाएँ। यसरी सरर यो मकैघारी हुँदै यो तपाईँको यो बुट्यानहरू लगाएको अथवा रुख बिरुवाहरू लगाएको ठाउँ सट्टसँगले यो अग्लो रुखसम्म, या भनौँ यो तल्लो बेलको खेत यसको सिमाना छ। यो ठुलो तपाईँ रुख देख्न सक्नुहुन्छ, यहाँसम्म हो। सट्ट त्यहाँबाट सरर हामी आउँछौँ। यो मकैबारीकै एउटा सरी, यो बिचको जुन तपाईँ आली देख्न सक्नुहुन्छ त्यो आलीसम्म पनि हो। र सरर यसरी अगाडि बढ्दै गर्दा जहाँबाट मैले यो ड्रोनलाई अपरेट गरिरहेको छु त्यहाँ पनि एउटा आली छ, त्योबाट सट्ट दाहिनातर्फ यो जङ्गल तल्लो खेतसम्मको सिमानामा चाहिँ एकदमै मिलेको, चारपाटा मिलेको यो जग्गा छ, जुन चाहिँ 15 कट्ठा क्षेत्रफलको जग्गा हो। अगाडि तपाईँ यो मदन भण्डारी राजमार्ग, त्यसपछि त्यहीँबाट यो दुधौलीतर्फ जाने बाटो पनि देखिरहनु भएको छ। अगाडि 1.5 किलोमिटरमा त्यो पेट्रोल पम्प पनि छ र त्यसै गरी यो उच्च मावि चाहिँ यहीँबाट तपाईँको करिब 1.5 किलोमिटरमा सङ्कटार पनि छ। 1.5 किलोमिटर पनि छैन, करिब करिब 1 किलोमिटर होला यो जग्गाबाट। त्यसै गरी क्याम्पस चाहिँ 1.5 किलोमिटरको दूरीमा यो बहुमुखी क्याम्पस नै छ दुधौली बजारमा। यही बाटो अघि मैले यहाँहरूलाई भने सरर यसरी चट्ट यही जग्गासम्म आउँछ। यस्तो राम्रो ठाउँमा भएको जग्गा एकदमै यो क्राइसिस चलेको टाइम भएर यहाँ चाहिँ एकदम सस्तोमा यहाँहरूलाई प्रोभाइड गर्न लागि छ। अलिकति समस्या पनि परेको हुनाले बेच्न लागेको हो। त्यसैले यो मौकामा आएको फाइदालाई आफ्नो हातबाट जान नदिनु हुन म यहाँहरूलाई विनम्रताका साथ अनुरोध गर्छु। दर्शकवृन्द, यो जग्गालाई सस्तो र सुलभ रेटमा खरिद गर्नका लागि स्क्रिनमा डिस्प्ले भइरहेका नम्बरहरूमा कल गरेर सम्पूर्ण कुरा बुझ्दै यो जग्गालाई सरल रूपमा खरिद गर्न सक्नुहुनेछ। धन्यवाद।
जग्गा सम्बन्धी विवरण। जग्गा रहेको जिल्ला सिन्धुली, इलाका दुधोली 8, खोरभन्ज्याङ, क्षेत्रफल 15 कट्ठा नम्बरी, बाटो 10 फिट ग्राभेल गरिएको, दूरी 300 मिटर मदन भण्डारी राजमार्गबाट र मूल्य 12 लाख प्रति कट्ठाका दरले यो जग्गा यहाँहरूले खरिद गर्न सक्नुहुनेछ। अहिले भिडियोमा हेर्नुभएको जग्गा यहाँहरूलाई कस्तो लाग्यो? यदि यहाँहरूलाई यो जग्गा मनपर्छ र यो जग्गा यहाँहरूको बजेटभित्र पर्छ भने स्क्रिनमा डिस्प्ले भइरहेका मोबाइल नम्बरमा कल गरी जग्गा सुलभ रूपमा खरिद गर्न सक्नुहुनेछ। धन्यवाद।